नमस्कार दर्शकबिन, कीर्तिपुर नगरपालिकाको परिसरमा छौँ हामी यतिखेर। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा कीर्तिपुर नगरपालिका छ र कीर्तिपुर नगरपालिका सर्वाधिक चासोका साथ हेरिएको स्थानीय निकाय हो, जहाँ उपचुनावको नतिजा अब मोटामोटी 5-10वटा ओडा हो, 10वटा ओडामध्ये 5वटा ओडाको अहिलेसम्म गणना सकिएको छ। अहिलेसम्मको ओडा नम्बर 4 सम्मको यहाँहरूले पाइसक्नुभयो होला, म त्यो सम्पूर्णमा भन्ने छु। तर 5 नम्बरको नयाँ तथ्याङ्क आएको छ। अब 6 को गणना प्रारम्भ भएको छ। 6 को गणना समाप्त भइसकेपछि पनि यहाँहरूलाई जानकारी गराइने नै छ। अहिले 5 नम्बर ओडाको नतिजा हेर्दा नेपाली कांग्रेसका कृष्णमान डङ्गोलले 509 मत प्राप्त गर्नुभएको छ। त्यस्तै डाक्टर सुरेन्द्र मानन्धर जो नेकपा एमालेका तर्फबाट चुनावी मैदानमा हुनुहुन्छ, उहाँले 323 मत प्राप्त गर्नुभएको छ। र राजमान महर्जन, डाक्टर शिवशरण महर्जन जो नेकपा माओवादी केन्द्रका तर्फबाट चुनावी मैदानमा हुनुहुन्छ, उहाँले 427 मत प्राप्त गर्नुभएको छ र राजमान महर्जनले 148 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दा राजमान महर्जनले पनि हजारको आँकडा पार गर्नुभएको छ। अहिलेसम्मको कुरा गर्ने हो भने नेपाली कांग्रेसले 2930 मत प्राप्त गरेको छ, 2930 मत प्राप्त गरेको छ। डाक्टर सुरेन्द्र मानन्धरले नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र मानन्धरले 2384 मत प्राप्त गर्नुभएको छ। त्यस्तै डाक्टर शिवशरण महर्जन जो नेकपा माओवादी केन्द्रका तर्फबाट चुनावी मैदानमा हुनुहुन्छ, उहाँले 2101 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादीले नेकपा एमालेसँगको मतान्तर घटाएको छ र कङ्ग्रेसले भने थोरै भए पनि मतान्तर बढाएको छ। हामी थोरै यहाँका स्थानीयहरूको प्रतिक्रिया लिन्छौँ। अब हामी के जान्ने कोसिस गर्नेछौँ भने यसपछि कसको अलिकति आधिपत्य भएको कोर एरिया भन्ने गरिन्छ, चुनावी अङ्कगणितहरू त्यसरी हेर्ने गरिन्छ। म नतिजा आउँदै गर्दा यहाँ पुगेपछि यो उम्मेदवारको राम्रो हुन्छ, यहाँ पुगेपछि यो कमजोर हुन्छ भन्ने हुन्छ। के आकलन छ यहाँका स्थानीयहरूको, हामी थोरै प्रतिक्रिया लिन्छौँ। नमस्कार,
नमस्कार नमस्कार।
के अहिलेसम्मको नतिजा हेर्दा के लाग्छ यहाँलाई?
अहिलेसम्म कांग्रेस अगाडि गएको सुनियो छ, त्यही हो नि, अरू के छ त?
यसपछि कसको मजबुत
त्यो त भन्न सकिन्न सर।
भन्नै सकिन्न, भनेको भन्न सकिन्नको अवस्थामा छ होइन?
अब त्यही त भन्नुभयो नि त।
कङ्ग्रेस अहिले मोटामोटी 500 550को अन्तरले अगाडि छ। यहाँ 5बाट चाहिँ कङ्ग्रेसले अलि धेरै अपेक्षा गरेको रहेछ, त्यति धेरै अन्तर चाहिँ बढाउन सकेन होइन?
त्यही त भन्नुभयो।
त्यही भन्नु पऱ्यो। हस्, नाम भनिदिनुहोस् न।
भिखीराम पन्थी।
हस्, धन्यवाद। ए, यहाँको कागजै लिएर हिँड्नु भएको छ, के छ अवस्था भन्नुहोस् त?
हजुर,
अहिलेसम्मको अवस्था हेर्दा तपाईँ हिसाब किताब नि गरेर बस्नु भएको छ, यसको मतलब तपाईँलाई थाहा छ अब कसको प्रभाव क्षेत्र हो भन्ने कुरो पनि।
अब यस्तो छ, अहिलेसम्म 5वटा वडासम्मको काउन्ट भइसक्दाखेरि
तपाईँको अनुहार देखाउनु पर्यो यसरी।
सबै पार्टीको 2000को लाइनमा आइरहेको अवस्था हो र कडा प्रतिस्पर्धा नि भइरहेको अवस्था हो।
यो चित्त बुझाउने कुरो भयो।
र अब 6देखि 10सम्म वडा गर्न बाँकी छ। त्यसमा चाहिँ अब जहाँसम्म यो समीक्षा गर्दाखेरि अब नेकपा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनको चाहिँ कोर एरिया बाँकी काउन्ट गर्न बाँकी भएको कारणले गर्दाखेरि अलिकति उहाँले लिड लिनुहुन्छ कि
ठ्याक्क अनुमान लाउन सकिन्छ कि उहाँ कङ्ग्रेसको हो जस्तो लाग्छ, तपाईँ ठ्याक्क माओवादीको हो।
अब योभन्दा पनि हामी अब
सुरुवात तेस्रोबाट गर्नुभयो कि तपाईँले? जोस्।
त्यही देखिएको अवस्था छ। अहिलेसम्म चाहिँ हिजोको निर्वाचनलाई पनि समीक्षा गर्ने हो भने चाहिँ यो मतान्तर बढिरहेको अवस्था छ। जस्तो काङ्ग्रेसकै कोर एरियामा पनि हँसिया हतौडाले मतान्तर अलिकति बढाउनु र त्यो दुईटाको डिफ्रेन्स मत घटाउनु भनेको
कहाँ तपाईँहरू आशावादी भएको कहाँ, 5 नम्बरबाट कि अघिल्ला?
अघिल्लाबाट एकदेखि नै हामी जस त्यति मत अन्तर आइरहेको थिएन पहिले विगतको चुनावमा चाहिँ, यसमा चाहिँ अलिक बढेर आइसकेपछि चाहिँ बाँकीको 6देखि 10सम्ममा चाहिँ 6, 9, 10 चाहिँ शिवशरण महर्जनको कोर एरिया भएको कारणले गर्दाखेरि
ए, तपाईँहरूको मोटामोटी 800को अन्तर छ के अरे?
827को छ रुखसँग।
827को मतान्तर रुख छ है, हेरिने भयो नि त।
हजुर, हो, हेरिने भयो अब त हो, त्यही हो एकदम
यदि तपाईँ पहिलो हुन चाहनुहुन्छ भने त त्यही होइन, त्यो उद्देश्य हो भने त अझै आशा छ।
एकदमै। अब भनेको शिवशरणकै हो भन्ने कुरा छ हामीलाई चाहिँ, किनभने कि शिवशरणको एरियाको मतगणना भइरहेको छैन अहिलेसम्म।
उहाँ हाँस्नुभयो, उहाँ हाँस्नुभयो है, उहाँ हाँस्नुभयो। त्यसो भन्न पाइयो?
होइन, उहाँले भन्न पाउनुभयो नि त, उहाँले भन्न पाउनुभयो नि त।
त्यसो भन्नुहोस्, तपाईँहरू हाँस्नुभयो कि?
मेरो नाम हरि पराजुली हो।
हजुर।
म कीर्तिपुर 2 को मतदाता हो। अब हाम्रो कीर्तिपुरमा निकै पछि गएको 69को चुनावमा, 79को चुनावमा नेपाली काङ्ग्रेसले एउटा वडा छोडेर प्राविधिक कारणले हामीले त्यो वडा हारेका थियौँ। सबै हामीले चाहिँ मेयर उपमेयरसहित 9वटा जितेको कुरा सर्वविदितै छ र मेयरको असामयिक निधनका कारणले अहिले हामी यो दुःखद उपनिर्वाचनमा छौँ। र कीर्तिपुरको जनतालाई के थाहा छ भने विगतमा धेरैलाई हेरियो, अब केन्द्रमा पनि प्रदेशमा राजकुमार दाई विकास प्रेमी नेता उहाँले जित्नु भएको छ, पुकार महर्जन दुई दुईपल्ट जित्नुभयो, विकास एकदम चाहिँ गरिरहनु भएको छ। नगरपालिका पनि नेपाली काङ्ग्रेसको एक छत्रै थियो, सबै जितेको,
अब त यो बोलेर केही हुँदैन, अङ्कगणित बताइदिनुहोस् भन्ने हो कि?
सुन्नु, सबै जितेको अवस्था थियो। त्यस कारणले कीर्तिपुरको जनताले अहिले चाहिँ मतान्तर घट्ने बढ्ने आफ्नो ठाउँमा छ। चुनाव भनेको जित्ने चिज हो, चुनाव लड्ने चिज होइन, चुनाव जित्ने चिज हो।
हो, होइन, एक मतले जिते नि जितो, एक मतले जिते नि जितो।
जति मतले जिते पनि चुनाव भनेको जित्ने कुरा हो।
हो,
त्यस कारणले म एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले र अहिलेसम्मको भोट प्याटर्नको हिसाबले पहिला हामीले 3500 प्लस भोटले जितेको हो, अहिले चाहिँ हामीले मतान्तर कम हुन्छ।
प्याटर्न
अब तपाईँले रिपोर्टिङ गरिरहँदा म तपाईँको सञ्चार माध्यमलाई के सूचना दिन चाहन्छु भने नेपाली काङ्ग्रेसको विजयका लागि तपाईँले सूचना प्रवाह गर्नुभयो हुन्छ मिल्छ भने अन्यथा र अरू साथीहरूले पनि आफ्नो आफ्नो भिनाइ राख्नु भएको छ।
दिनुहोस्। ढुक्कले ढुक्कले। हो हो
हामी सबै कीर्तिपुरवासी हो, सबैलाई थाहा छ यहाँको यथार्थ स्थिति।
हो
अब कोर एरिया भने के हो? 6 नम्बर कोर एरिया, 6 नम्बरमा मेरो श्रद्धेय नेता राजन केसीको घर हो। अब त्यो कसको कोर एरिया हो म भन्दिनँ होइन। त्यस कारणले गर्दाखेरि मत काउन्ट भइरहेछ।
सङ्घीय सांसद राजन केसी घर छ त्यहाँ।
सङ्घीय सांसद राजन केसीको त्यो घर हो, त्यो घर छ त्यहाँ। त्यस कारणले अब कसको कोर एरिया कुन हो भनेर मैले भन्नु परेन, जनताले पहिला पनि भनिसक्नु भएको छ, हिजो पनि भनिसक्नु भएको छ।
10 त माओवादीको राम्रो छ अरे नि, 10।
र राजकुमार नकर्मीको सपना पुरा गर्नका लागि राजकुमार नकर्मीले चुनाव जितेको दिनदेखि नै आफ्नो स्वास्थ्यका कारणले उहाँले राम्रोसँग काम गर्न सक्नु भएन, स्वास्थ्यका कारणले, त्यस कारणले त्यो सपना पुरा गर्न काङ्ग्रेसले आफ्नो घोषणापत्रमा प्रतिबद्धता पत्रमा भनेका कुराहरू लागू गरिसकेको, बाँकी भएका कुरा लागू गर्न पनि अब एउटा मेयर मात्रै अरू अमुक पार्टीको जितेर टसल हुन्छ, किनभने 10वटा वडा काङ्ग्रेसको भइसक्यो, 8वटा वडा थियो, 9वटा वडा थियो, एउटा वडा थिएन।
त्यो त जितेपछि कुरा गर होला, पुरा गर्छ। त्यो त अर्कै कुरो, त्यो भोट माग्ने बेला भन्ने कुरो हो कि, भोट माग्ने बेला भन्ने कुरो।
सुन्नुहोस्, यो हिजोको होइन, त्यही कुरा त नि, त्यही कुरा जनताले भोट हालेकै त्यही हो, देखियो त।
अब त सब सकिसक्यो।
1मा जितियो, 4मा जितियो, हामीले हारेका थियौँ 4मा हाम्रो साथीले जितिसक्नु भएको छ।
जेठोले हो,
त्यस कारणले तपाईँको यो एकदम प्रख्यात यो सेरोफेरो अनलाइन मिडियालाई चाहिँ म तथ्यगत, डाटागत र इतिहासगत मैले सम्पूर्ण रिपोर्ट तपाईँलाई बताएँ।
सेरोफेरो अनलाइन
नेपाली काङ्ग्रेसको विजय कीर्तिपुरमा अब कुनै शक्तिले रोक्न सक्ने देखिएन।
सुनिश्चित हो।
यो डाटा भनेको हरि पराजुलीले भनेको होइन।
अग्रिम घोषणा गर्दा हुने भयो।
अग्रिम घोषणा हामीले बधाई दिइसक्यौँ।
ए विजय जुलुस निकाल्न मात्र बाँकी हो।
अब हामीले 6 नम्बर कुरा होइन, हामी 6 नम्बरको परिणाम कुरेर बसेको हो। 6 नम्बरको परिणाम आइसकेपछि हाम्रो विजय रथ सुरु हुन्छ।
ए ओहो, खातामाला सुरु हुन्छ।
हामी अरू वडा कुर्दैनौँ, हामीलाई कुर्नै पर्दैन। खादामाला हाम्रो तयार छ, धिमे बाजासहित पञ्चे बाजा तयार छ। 6 नम्बरको घोषणा आएपछि नेपाली काङ्ग्रेसको विजय जुलुस सुरु हुन्छ। ल, तपाईँको सञ्चार माध्यमलाई मैले यति भन्न चाहेँ।
लु हेर्नु त, यत्रो यत्रो। हस्, धन्यवाद।
यो मैले भनेको चाहिँ म नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेसको शुभचिन्तक, नेपाली काङ्ग्रेसको भोटर भएको नाताले नै भनेको हो, म जनता भएर भने होइन।
हुन्छ हुन्छ। होइन, त्यो त बुझियो, त्यो बुझियो।
बुझ्नुभयो नि तपाईँले? ल, कुरो यही हो।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
ल, तपाईँलाई मलाई यो मौका दिनुभयो, यसका लागि तपाईँको सञ्चार माध्यमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धन्यवाद। यत्रो आत्मविश्वास उहाँलाई रहेछ, तपाईँ तेस्रो भएकोमा पनि अझै छ है, हामी केही गर्छौँ भन्ने
होइन, यस्तो हो, आफ्नो पार्टीले जित्छ भने त सबैले लाग्छ। जस्तो अहिले उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँले काङ्ग्रेसले जित्छ भन्नुहुन्छ।
सबैलाई लाग्छ। जित्नकै लागि मैदानमा हो। हो
त्यस्तै अहिले एमाले, नेकपा एमालेको साथी हुनुहुन्छ भने उहाँले नेकपा एमाले जित्छ भन्नुहुन्छ होइन।
हो हो
माओवादीकोले नेकपा माओवादीले जित्छ भन्ने स्वाभाविक नै हो त्यो होइन।
भन्नु स्वाभाविक स्वाभाविक हो।
तर मुखले भनेर भन्दा पनि मत बक्सामा कति खसेका छन्, के खस, त्यो त त्यो ध्रुव सत्य हो।
यो आशा छ, आशा छ तपाईँहरूलाई, अझै आउँछौँ भन्ने छ।
जस्तो उहाँले भन्नुभयो अब 6को मतगणना गरिसकेपछि हामी खादामाला लाएर बाजागाजसहित विजय जुलुसमा निस्किने भन्नुभयो, तर उहाँलाई 10 नम्बर भन्ने थाहा छैन होइन।
हो तपाईँको
10 नम्बरको मत परिणामले चाहिँ अहिलेको उहाँको जुन मतान्तर छ त्यसलाई चाहिँ ब्याक गरेर अझ प्लसमा चाहिँ जान्छ होइन।
म खास भिडाउन आएको होइन खासमा। जे होस् 10 पछि तपाईँहरू तयारी गर्ने हो।
एकदमै अहिलेसम्म हामीलाई चाहिँ एकदमै अहिलेसम्म हामीलाई थर्ड भनिरहेछन् होइन, तर नतिजा यसरी उल्टिन्छ होइन।
खातामाला तपाईँहरूको नि तयार छ, खातामाला हो उल्टिन्छ।
तपाईँकै सञ्चार माध्यम आफै आश्चर्य पर्नुहुन्छ होइन, र कीर्तिपुरवासी पनि एक किसिमको आश्चर्यजनक नै हुनेछन्।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। कोही एमालेको हुनुहुन्छ त? हुनुहुन्छ भने लिउँ।
ए हुनुहुन्न है। दर्शकबिन, हामीले सामान्य जानकारी मात्र गरायौँ र उहाँहरूको आत्मविश्वास छ, तेस्रो हुनेको पनि आत्मविश्वास छ, पहिलो हुनेलाई त स्वाभाविक रूपमा हुने नै भयो, हामी जित्छौँ भन्ने लाग्छ नै। के हुन्छ त्यो यहाँहरूलाई हामी देखाउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।